नमस्कार, जय गोर्खा सबैलाई। र पहाडको नेतृत्वहरूमा दूरदर्शिता छैन भन्छ सबैजनाले, गलत हो नि हौ। पहाडको नेतृत्वहरूकोमा एकदमै दूरदर्शिता छ, कुट कुटके भरेको छ क्या। उदाहरण हेर्नुहोस् न, 4 दिन बाद भन्दा पनि पर 4 महिना बाद के हुन्छ पहाडमा त्यो धरी देख्छ हाम्रो पहाडको नेतृत्वहरूले। हेर्नुहोस् त, 4 दिन बाद चाहिँ विन्टर सेसन चल्छ भनेर त्यसमा ध्यान नदिएर चाहिँ 4 महिना बाद झन् महत्त्वपूर्ण, अम्बो 4 महिना बाद चुनाव आउँदैछ भनेर चाहिँ याद हुन्छ। यता 4 दिन बाद विन्टर सेसनमा दबाव दिएर अलग राज्य गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिलभन्दा महत्त्वपूर्ण 4 महिना बाद चुनावी लेनदेन हुन्छ भनेर चाहिँ थाहा हुन्छ। अनि दूरदर्शिता होइन भन्नुहोस् त, 4 महिना बादको टेक राख्छ। यता फेरि अर्को दूरदर्शिता, अब गोर्खाल्यान्डको नाममा चाहिँ पार्टीहरू खोल्यो भने चाहिँ जनताले पत्ताउँदैन भनेर चाहिँ हामी चुनाव लड्दैौँ न गोर्खाल्यान्डको नाममा भनेर एनजिओ खोल्छ। एनजिओ खोलेर साइलेन्ट भोटर्सहरू मजाले बटुल्छ। लास्टमा 4 महिना बाद चाहिँ चुनावमा त्यो साइलेन्ट भोटर्सहरू के गर्नु भनेर चाहिँ ट्याक्कै सांसदकै काखमा पुगिदिन्छ। अनि दूरदर्शिता होइन, गोर्खाल्यान्डको नाममा पार्टी खोल्दौँ न भनेर चाहिँ जनताको विश्वास जितेर एनजिओहरू लास्टमा 4 महिना बादको रणनीति सांसदको काखमा। यो हो नि हौ दूरदर्शिता पहाडको।